देवघाट महा–महोत्सव सफल भएको छ, सम्पन्न भएको छ। लाखौँ लाख भक्तहरू देवघाट धाममा आएर अपूर्व कृपा गर्नुभयो, हामीलाई आशीर्वाद दिनुभयो र देवघाट तीर्थको महिमा बढाउनु भयो। सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लाखौँ लाख भक्तको सहभागिताले साँच्चै हाम्रो ऊर्जा बढ्यो। हामीले काम गर्न सक्छौँ है, देवघाट दिव्यधाम बनाउन, मातापिता सेवा आश्रम निर्माणको लागि अब गाह्रो छैन भन्ने प्रतीति भएको छ। यहाँहरू सबैको आशीर्वाद प्राप्त भएको छ र कति आउनुभयो त्यो सङ्ख्या नै छैन, गन्ती नै छैन। अनुमानित करिब 40 देखि 50 लाख भक्तहरू देवघाटमा आउनुभयो भन्ने प्रशासनिक क्षेत्रबाट हामीलाई सूचना प्राप्त भएको छ। पुरै देवघाट महिनाभरि नै उत्सवमय बन्यो। यहाँका स्थानीयहरूले, व्यवसायीहरूले हिजो आएर रुँदै रुँदै भनेको शब्द मलाई याद छ, प्रभुजी, हाम्रो उमेर हजुरलाई लागोस्, हामी त डिप्रेसनमा गएका थियौँ, हामी त आत्महत्या गर्नु बाहेक विकल्प देखिरहेका थिएनौँ। हाम्रा होटल चले, हाम्रा दोकान चले, हाम्रा चटपट चले। एउटा चटपट व्यापारीले दिनमा 20,000सम्म कमाए महाराजजी भन्दै हाम्रो रोशन श्रेष्ठजी हिजो आएर यति यति सेवा सम्मान गर्नुभयो हामीलाई। अरू पनि धेरै यहाँका स्थानीयहरूले दिएको आशीर्वाद हामीलाई जीवनभरि ऊर्जाको रूपमा प्राप्त भएको छ। र यहाँहरू सबै देशभरिबाट आएर देवघाटको महिमालाई बढाउनको लागि यद्यपि अपूर्व शास्त्र वेदहरूमा देवघाटको महिमा गायन छ, यसलाई जागृति गर्ने काम चाहिँ यो देवघाट महामहोत्सवले गरेको छ। महिमा त अखण्ड पूर्वकालदेखि नै हो, तर हामी सबैको उपस्थितिले तीर्थी कुर्वन्ति तीर्थानि भन्छ नि, साधु महात्माहरूको सहभागिता, गुरुहरूको सहभागिता, भक्तको सहभागिताले तीर्थको महिमा जागृति भएको छ। त लाखौँ लाख जनमानस आउँदै गर्दाखेरि चितवनतर्फ र देवघाट तनहुँतर्फ सुरक्षामा खटिनुहुने हाम्रा साथीहरूलाई, प्रहरी जवानहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो बिचमा तनहुँतर्फ खटिनुभएका हाम्रा प्रहरी जवानहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रो पूज्य प्रभुजीको हातबाट उहाँहरूलाई हामी सम्मान प्रदान गर्दैछौँ। म क्रमशः नाम बोलाउनेछु, पूज्य प्रभुजीले यी सम्मान पत्रहरू प्रदान गर्नुहुनेछ। प्रहरी वरिष्ठ हवलदार वेजनाथ मण्डलजी, उहाँ सप्तरीबाट हुनुहुन्छ। जोरदार तालीसहित सम्मान, बहुत बहुत सम्मान छ हजुरलाई, एकदम आभार। हजुरले खुब राम्रो सेवा गर्नुभयो, मान्छेहरूलाई सुरक्षा प्रदान गर्नुभयो र सनातन धर्मको जागृतिमा हजुरको योगदान सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। जय श्री राधेश्याम। यसै गरिकन प्रहरी हवलदार श्रीधर पाटा मगर जबलपुरबाट विशेष सम्मान छ, तालीसहित सम्मान गरौँ। जय जय होस्। उहाँले पनि निरन्तर खटेर हामीलाई सेवा प्रदान गर्नुभयो, सुरक्षाको प्रत्याभूति प्रदान गर्नुभयो। सहायक हवलदार भवानी रायमाझी, विशेष सम्मान छ उहाँलाई पनि। उहाँको योगदान इतिहासले मूल्याङ्कन गर्नेछ। देवघाट महामहोत्सवमा खटिएका यी प्रहरी जवानहरू, हाम्रा सुरक्षामा लाग्नुभएका हाम्रा साथीहरूलाई हामी सम्मान गरिरहेका छौँ। सहायक हवलदार सुरज रायमाझी, विशेष सम्मान छ। जवान हवलदार टेकबहादुर ठाडा मगरजी, विशेष सम्मान छ। जवान हवलदार सञ्जय कुमालजी, बहुत बहुत सम्मान छ उहाँलाई पनि। प्रज दिपेन्द्र राज शाही जुम्लाबाट हुनुहुन्छ उहाँ, बहुत बहुत सम्मान छ। देवघाटको सेवा गर्ने अवसर भगवान्ले प्रदान गर्नुभयो जुम्लाबाट आएर। जवान राजेश भुजेलजी, विशेष सम्मान छ उहाँलाई पनि प्रभुजी। र यहाँहरू सबैको योगदान, यहाँहरू सबैको यो सेवाप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सुस्वास्थ्य, दीर्घायुको लागि भगवान्सँग प्रार्थना गर्दछौँ। यहाँहरूलाई खुब राम्रो होस्, सदैव अझै यस्ता धार्मिक गतिविधिहरूमा, धार्मिक क्षेत्रको जागृति गर्ने प्रकल्पमा अझै पनि लाग्नुहोला। सदैव राष्ट्रको सेवा, देशको सेवामा समर्पित भएर आफ्नो जीवनलाई लगाउनुहोला, यही प्रार्थना गर्दै प्रभुजी केही भन्न चाहनुहुन्छ?
सबैलाई विशेष धन्यवाद छ। यहाँहरूले जुन हिसाबले खटिएर सेवा गर्नुभयो, साथसाथै यत्रो एक महिना कार्यक्रम हुँदा सानो ठाउँ हो नि देवघाट, एक हिसाबले सानो ठाउँ हो, यति सानो ठाउँमा लाखौँको सङ्ख्यामा चाहिँ भक्तहरू आउँदै गर्दा यहाँहरूको सक्रियता र यहाँहरूको सेवाकै कारण कुनै दुर्घटना हुन पाएनन्, कुनै अप्रिय घटना हुन पाएनन्। यसका लागि समस्त यो देवघाट महा–महोत्सव मूल समारोह समितिको तर्फबाट यहाँहरूलाई विशेष आभार छ, धन्यवाद छ।
हुन्छ,